पुरै कुरा
गाह्रो भयो। रोड हो यो चाहिँ हाम्रो रोड हो, यो रोड हो, यताको रोड हो, जुन रोड हो।
मरिङ खोला जाने रोड
हामी रोडमा हिँड्दैछौँ है, फेरि जङ्गल यस्तो केही होइन यो।
देखाएको चाहिँ होइन,
एउटा मरिङ खोलो तराएर यी सबैलाई तराएर हामी आयौँ।
भन्छु है गाइस।
हामीलाई देखाएको चाहिँ होइन है।
त्यो के अरे तिहारमा आउने भए भोलि पर्सि आउँथ्यौँ भने जस्तै कुरा गर्नुभयो त।
होइन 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 होइन,
ला बाटो त
केही छैन,
ए अब कसरी जाने होला त, बाटै छैन ल।
उता रोड नै छ कि छैन फेरि?
ला तर्न
हो र,
छ त्यो मान्छे आउँदैछ
सकिन्छ त?
त्यो त तर्न सकिन्छ, रोड चाहिँ
हो ए मान्छे त आइरहेछ है।
आइरहेको।
उता रोड चाहिँ हुनु पर्यो, यता त सकिन्छ। होइन होइन बहिनी होइन, त्यहाँ हाम्रो बाटो चाहिँ यस्तो भएर निस्किसक्यो है। हाम्रा लक्का जवानहरूले हिँड्नलाई के गर्छन् भन्ने कुरा हो है।
बहिनी नकुद, एउटा माछा भेट्न पाए त एउटा पोलेर खानुपर्छ यार।
रमाइलो छ त बाटो त। लाइटर छ त।
लाइटर थियो मसँग छन् त,
म झन्डै लडिसकेँ अब।
रहेन त कसले लगेको खुट्टो फर्क्यो।
यहाँ अलिकति त्यस्तो केही भएन। अब आइहाल्यो, नाम लेखेर जाउँ है। ल आरती दीपक।
कोसी त कहाँ ओरेसम्म
अँ यहीँ त छ, यत्रो भिड छ यहीँ चाहिँ। यहाँनिर रोड त बनाएकै हो है, यो बालुवा निकालेर होला क्या। अब
होइन, कोसीले यस्तो बनाएको, बालुवा निकालेर होइन।
कोसीको पानी यहाँसम्म छ, कोसी यहीँ छ,
यो चाहिँ तातो पानी हो, यहाँ तातो पानी हुन्छ हो।
हुँदैन कसरी हुन्छ
ओए माछा भेटिन्छ है, त्यहाँ माछा हेर नि
त्यो?
है। ओइ
यहाँभित्र पस है, माछाको बच्चा यता छन्, यहाँभित्र पस।
अँ ल हिँड हिँड हिँड, बिस्तारै हिँड हो,
नजिस्के होइन।
तिनीहरूलाई हेरे के भयो, कहाँ उता उता गर्नु, यता सजिलो बाटो छ यता।
नआउनु पर्यो।
बहिनी रोड हो यो, रोड।
त्यो बालुवै बालुवा हिँड हो बरु है।
उता
जा उता।
दादाले चाहिँ यहाँ नाग्ने रे, नाग्नु भयो, ए कहाँ पुग्नु भयो नागेर है। बाटोको हालत यस्तो छ हजुर, यो बाटोले हामीलाई घर पुर्याउँछ त। ए ल है हजुर, ल है, घिसार्दै लछार्दै पछार्दै हामी आज घर पुग्छौँ। अब उकालो चाहिँ यहाँबाट
गेम खेले जस्तो भएछ,
1.5 घन्टा जति उकालो हिँड्नुपर्छ होला। छन चाहिँ रोड
बहिनीसँग पास पास खेले जस्तै भएछ।
उता नि पानी जमेर रहेछ, बाढी आएर यहाँ त सब बगाएको छ नि। रोड थियो यहाँ राम्रो, परसम्म यस्तै रहेछ भने चाहिँ हामीलाई गाह्रो पर्छ। उनीलाई चाहिँ ख्याल रमाइलो भएछ यहाँ यी दुईजनाले हात समाएर जुरुक जुरुक। ल है, यो त हामीले फ्यान्टा सुकाएको ढुङ्गो हो क्या हो। हामी चाहिँ यो डाँडो क्रस गरेर यहाँदेखि आएको हो है। हो यहाँ थियौँ अघि, अहिले यति हिँडेर आइसक्यौँ। बाटो चाहिँ यस्तै यस्तै छ। मेरा साथीहरू अगाडि गइसके।
त्यस्तो जम्प हान्दैछ त्यसले त। जम्प हानेको चाहिँ मैले देखाउन भ्याइनँ।
आमामा, सजिलो बाटो त आइँदैन त।
ए फुलापा, कस्ता दिन बाबाले मलाई जन्म दिएछन्।
यो सर्टकट भने होइन।
छोटो बाटो आउँछु भनेर आएको, कहाँ आइपुग्यो। ए फुलापा नमस्कार छ, नमस्कार छ। एउटा ढुङ्गोकै कमी छ, ए ढुङ्गामा बस्ने हो क्या हो? फेरि दाईको हिसाबले यो चाहिँ सबसे छोटो बाटो क्या,
बाटो सबै बाबाले बनाएको रहेछ नि त।
यो कुनै वेमा पनि छोटो बाटो चाहिँ थिएन क्या।
हामीलाई चाहिँ यस्तैमा मजा आयो।
अब सर्टकट चाहिँ जङ्गलको बाटो हिँड्नुपर्छ।
बरुभन्दा त यही ठिक छ है।
रोड आयो, रोड,
पुल पनि अगाडि हेरेर हिँड्यो,
छोडिदिउँ भएको।
गुड न्युज।
अहिले उता फर्किन्छ।
उफ, अब चाहिँ हामी पुग्छौँ।
बल्ल
यस्तो बनेछ, यस्तो दामी। यस्तो बालुवा गोल्डन भएको भए चाहिँ सुन हुन्थ्यो, अनि रातो रातो छ भने चाहिँ त्यो पुलबाट आधी घन्टामा त मार्बु पुगिन्छ, तर बाटो हामीलाई थाहा छैन, जहीँ तहीँ बगाएको छ नि रोड त।
गाउँ चाहिँ मार्गो हो होइन, आफ्नै दिदी बस्ने ठाउँलाई सुन्दैन।
यस्तो जङ्गल पडानी गरेर हिँड्नु परिरहेछ, गाह्रो छ हामीलाई। कान थुन्नेको छैन गाइसहरू,
काम त थिएन छैन।
मेरो त कान थुन्यो
दिदी दिदी अलि बिहानै आउनु पर्ने रहेछ।
हो त। ल हेर, ल हेर,
यहाँ के भएछ गाइजहरू? हिँड्दै कहाँबाट आएछ गाइजहरू?
यहीँ पछाडि
यो बाटो पहिला पनि कोही हिँडेको रहेछ।
इ कुराले हेलो नि भन्दैछन् हामीलाई।
हामी चाहिँ यता जाँदैछौँ गाइजहरू।
अब त बाटो त खत्रै रहेछ नि है।
ऐँसेलु भएको भए त खाना नि हुने रहेछ।
बाटो अलिकति जाँदैछौँ गाइजहरू। रात पनि परिसक्यो। खै दिदी दिनु, म भ्लग
माथिसम्मलाई त, माथिसम्म त के।
दिदी।